पहिरोको घटना बढ्दो। ताप्लेजुङमा पहिरोमा परी एकै परिवारका 4 जनाको मृत्यु, 2 जना घाइते। ताप्लेजुङ पहिरोबारे मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गरे सुरक्षा निकायसँग छलफल। ताप्लेजुङका पहिरो पीडितलाई तत्काल राहत र क्षतिपूर्तिको व्यवस्था गर्न नेकपा एमालेका सांसद योगेश भट्टराईको माग। चितवन दुर्घटनाका घाइतेको पहिचान खुल्यो, 3 जनाको अवस्था गम्भीर। उपचारको क्रममा गम्भीर भएका चालकको मृत्यु। नाला खन्दा पुरिएर 3 मजदुरको मृत्यु भएपछि आज कावासोती नगरपालिकामा शोक बिदा। झापाको शिव शताक्षीमा 2 छोरासहित आमा मृत फेला। आमा झुन्डिएको र 2 बच्चा खाटमा मृत फेला परेको खुलासा। टिप्परको ठक्करबाट एकजनाको ज्यान गएपछि पूर्व पश्चिम राजमार्गको कोहलपुर खण्ड अवरुद्ध। आफूहरू दक्षिण अफ्रिकासँग जित्ने मनसायले मैदानमा जाने नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको भनाई। भत्ता नपाएको भन्दै संघीय संसद सचिवालयका कर्मचारीहरू पाखुरामा कालो पट्टी बाँधेर आन्दोलित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा 400 केबीको तेस्रो ठूलो हेटौडा सब स्टेसन उद्घाटन। सीमा समस्या समाधान गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग गम्भीर रूपले कुरा राखेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशमा केही भएको छैन, केही हुँदैन भन्ने भाष्य गलत साबित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। टिकटक खुलाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहको माग। साना व्यवसायीले गरेको घरेलु व्यवसाय विस्थापित भएको भनाई। पशुपति विकास कोषलाई दुहुनो गाई बनाइएको भन्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहको टिप्पणी। गृहमन्त्री रवि लामिछानेले संसदमा दिएको अभिव्यक्तिबारे काङ्ग्रेसले फेरि माग्यो प्रधानमन्त्रीको जवाब। भारत भ्रमणबाट फर्केको 5 दिन भइसक्दा समेत प्रधानमन्त्रीले किन संसदलाई जानकारी दिनु भएन? प्रधानमन्त्री संसदमा आउन डराउनु भएको हो र भन्दै नेपाली काङ्ग्रेसका सचेतक रमेश लेखकको प्रश्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कारण यो समीकरण नटिक्ने नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीको तर्क। सार्वजनिक ओहदामा बसेकाहरूको दोहोरो नागरिकता छानबिन हुनुपर्ने माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलको भनाई। खानेपानीको अभावमा काठमाडौँवासी निसासिएर मर्ने दिन आउन लागेको भन्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको टिप्पणी। कीर्तिमानी आरोही निर्मल पूर्जा विरुद्ध संसदमा भएको अनावश्यक टीका टिप्पणी सांसद कल्पना मियाद्वारा अस्वीकार। वीर अस्पतालले अमानवीय व्यवहार गरेको अभियन्ता रुबी खानको आरोप। काठमाडौँको बुद्धनगरमा इनारमा खसेर एक व्यक्तिको मृत्यु। काठमाडौँबाट जुवा तास खेल्दै गरेका 22 जना समातिए, 3.5 लाख रुपैयाँ बरामद। र कुवेत आगलागी घटना, भारतीय एयरफोर्सले ल्यायो 45 जना भारतीयको शव। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ 32 गते शुक्रबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। ताप्लेजुङमा पहिरोमा परी एकै परिवारका 4 जनाको मृत्यु, 2 जना घाइते भएको प्रसङ्गबाट। ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका 2 खेजेनीमा गए राति पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। फक्ताङलुङ गाउँपालिका 2 का वडा अध्यक्ष भूपेन्द्र चौलागाईका अनुसार पहिरोमा पुरिएर फक्ताङलुङ गाउँपालिका 2 खेजेनिमका 69 वर्षीय रामबहादुर लिम्बू, उनकी श्रीमती जसमाया र लिम्बू दम्पतिका छोरीहरू 9 वर्षीय गंगा र जमुनाको मृत्यु भएको हो। यसैगरी 40 वर्षीय युगेन लिम्बू र उनकी 3 वर्षीय छोरी घाइते भएका छन्। गत बुधबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढीले फक्ताङलुङ गाउँपालिका क्षेत्रमा 6वटा पुल बगाएको छ। पुल बगेपछि यातायातका साधन सञ्चालनमा समस्या भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गएराति ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकामा पहिरोमा परी 4 जनाको निधन भएकोमा दुःख व्यक्त गर्नुभएको छ। उहाँले घटनाको विषयमा सुरक्षा निकायसँग छलफल समेत गर्नुभएको छ। त्यहाँको वस्तुस्थितिको विषयमा सुरक्षा निकायसँग छलफल गरेको कार्कीको सचिवालयले जनाएको छ। शुक्रबार बिहानैदेखि सुरक्षा निकायका प्रमुखहरू र कोशी प्रदेशका मुख्य जिल्ला अधिकारीहरूसँग टेलिफोन संवाद गरी जिल्लाको अवस्था बुझ्ने काम भएको जनाउनु भएको छ। प्रदेशका सबै सुरक्षा निकायका प्रमुखहरूलाई भौतिक तथा मानवीय क्षति कम गर्न अपनाउनु पर्ने सावधानीका विषय बारेमा समेत मुख्यमन्त्रीले छलफल गर्नुभएको थियो। जिल्लामा सुरक्षा निकायले गरिरहेका काम र प्रमुख जिल्ला अधिकारी मार्फत भइरहेका राहत र उद्धारका कामहरूका विषयमा पनि उहाँले चासो राख्नु भएको थियो। बाढी, पहिरो र वर्षाको समय भएकाले यस्तो बेलामा प्रदेश सरकारबाट गर्न सकिने सहयोग र उद्धारका बारेमा पनि मुख्यमन्त्री कार्कीले सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको सचिवालयले जनाएको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले अविरल वर्षाका कारण गएको पहिरोले ताप्लेजुङमा धनजनको क्षति भएको भन्दै राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आज शुक्रबार प्रतिनिधि सभाको बैठकमा भट्टराईले ताप्लेजुङमा विभिन्न स्थानमा पहिरोले फक्ताङलुङ गाउँपालिकाका 4 जनाको मृत्यु भएको र केही घाइते भएको भन्दै राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले हिमाली र पहाडी क्षेत्रको जोखिमको न्यूनीकरण गर्न एकीकृत बस्ती विस्तारतर्फ जानुपर्ने बताउनु भएको छ। बैठकमा सभामुख देवराज घिमिरेले सांसदहरूले आकस्मिक शून्य र विशेष समयमा उठाएका विषयहरूमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। चितवनमा बस र कार एक आपसमा ठोकिँदा गम्भीर घाइते भएकाहरूको पहिचान खुलेको छ। घाइते हुनेको संख्या 13 जना रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक तथा प्रहरी प्रवक्ता रविन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार घाइते 13 रहेका छन् भने तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। 6 जना मध्यम र 4 जना डिस्चार्ज भइसकेका छन्, जसमा गम्भीर घाइते भएका कारका चालकको मृत्यु भएको छ। दुर्घटनामा कार चालक कास्कीको पोखरा महानगरपालिका 5 का 35 वर्षीय समीर ओझाको उपचारका क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाँकेको नेपालगञ्जबाट काठमाडौँतर्फ गइरहेको भे 1 ख 4060 नम्बरको यात्रुवाहक बस र काठमाडौँबाट मुगलिङतर्फ आइरहेको बागमती प्रदेश 02 029 च 3720 नम्बरको कार एक आपसमा ठोकिएर उक्त घटना भएको थियो। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिकाले नाला खन्ने क्रममा 3 मजदुरको मृत्यु भएपछि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। शुक्रबार बिहान बसेको नगरपालिकाको बैठकले 3 कामदारहरूको मृत्यु भएका कारण शोक मनाउन बिदा दिने निर्णय गरेको थियो। शुक्रबारको दिन अत्यावश्यक सेवा बाहेक कावासोती नगरपालिका भरि शोक बिदा दिने नगर कार्यपालिकाको बैठकले निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले बताउनु भएको छ। नगरपालिका अन्तर्गत महेन्द्र राजमार्गको उत्तरतर्फ वडा नम्बर 2 को फलफुल चोकदेखि पूर्व नाला निर्माण गर्ने क्रममा माटोको ढिस्कोले पुरिएर बिहिबार साँझ 3 महिला कामदारको मृत्यु भएको थियो। झापाको शिवशताक्षीमा 2 बालक सहित आमा मृत अवस्थामा फेला परेका छन्। शिवशताक्षी नगरपालिका 3 भोटेपुल निवासी सुजन बेस्राकी श्रीमती 25 वर्षीय अञ्जली बेस्रा र उनका छोराहरू 9 वर्षका विशाल बेस्रा र 30 महिनाका आयुष बेस्रा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका एसपी मिलन केसीले जानकारी दिनुभएको छ। महिला झुन्डिएको र छोराहरू कोठाभित्र भुइँमा लडेको अवस्थामा फेला परेको एसपी केसीले बताउनु भएको छ। आफ्नो 2 छोरालाई विष खुवाई हत्या गरेपछि महिलाले आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ। सुजन बेस्रा वैदेशिक रोजगारमा रहेको बताइएको छ। बाँकेको राप्ती सोनारी 9 स्थित पूर्व पश्चिम राजमार्गमा भएको दुर्घटनामा एकजनाको मृत्यु भएपछि स्थानीयले एउटा टिप्परमा आगजनी गरेका छन्। आगजनीबाट भे 1 ख 3019 नम्बरको टिप्परमा क्षति भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिनुभएको छ। उहाँका अनुसार गए राति पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको टिप्पर र विपरीत दिशाबाट आउँदै गरेको भे 10 प 1413 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा दुर्घटना भएको थियो। दुर्घटनामा दुध राप्ती सोनारी 8 निवासी 36 वर्षीय लोकेन्द्र बहादुर विष्टको मृत्यु भएको थियो। पीडितले केही समयसम्म घटनास्थलबाट शव नउठाएर पूर्व पश्चिम राजमार्गको कोहलपुर सडक खण्ड अवरुद्ध गरेका थिए। नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले दक्षिण अफ्रिका विरुद्ध जित्ने मनसायले मैदानमा जाने बताउनु भएको छ। दक्षिण अफ्रिका विरुद्धको खेल अघि आयोजित पत्रकार सम्मेलनमा बोल्दै कप्तान पौडेलले सुपर 8मा छैठौं हुन दक्षिण अफ्रिका र बंगलादेश दुवैलाई जित्नुपर्ने अवस्था रहेको बताउँदै दक्षिण अफ्रिका विरुद्ध खेल्न उत्साहित रहेको बताउनु भएको छ। उहाँले दक्षिण अफ्रिकाले राम्रो क्रिकेट खेलिरहेको बताउँदै वेस्ट इन्डिजको कन्डिसन बारे आफूहरू प्रष्ट नभएको बताउँदै कप्तान रोहितले आफूहरूले इन्टेन्ट गरेर खेल्ने बताउनु भएको छ। उहाँले वेस्ट इन्डिजमा पनि ब्याट्सम्यान्सलाई रन बनाउन गाह्रो हुने बताउनु भएको छ। रोहितले दक्षिण अफ्रिकाको खेलमा 160 रन बनाउन सके राम्रो टोटल हुने बताउँदै सन्दीपको आगमनले नेपालको बलिङ युनिट राम्रो भएको बताउनु भएको छ। संघीय संसद सचिवालयका कर्मचारीहरू आन्दोलित भएका छन्। अतिरिक्त समयमा गरेको कामको प्रोत्साहन भत्ता नपाएको लगायत 11 बुँदे माग राखेर उनीहरू आन्दोलित भएका हुन्। शुक्रबार उनीहरूले पाखुरामा कालोपट्टि बाँधेर काम गरेका थिए। आफूहरूको माग सम्बोधन नभए आगामी असार 2 गते थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने उनीहरूले चेतावनी दिएका छन्। संघीय संसद कर्मचारीको कोरोना महामारीको अवधिदेखि तलब भत्ता वृद्धि नभएको भन्दै अहिले अतिरिक्त कामको मात्र भत्ता मागेको उनीहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केबीको तेस्रो ठूलो हेटौडा सब स्टेशन उद्घाटन गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भन्ज्याङमा 400 केबी निर्मित सो सब स्टेशन उद्घाटन गर्नुभएको हो। ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठूलो 400 केबी हेटौडा सब स्टेशन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि सञ्चालन चार्जमा ल्याइएको हो। यसैगरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भन्ज्याङमा नै 220 र 132.11 केबी क्षमताको सब स्टेशन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि नै चार्ज गरिएको थियो। मुलुकभित्रको पूर्व पश्चिम विद्युत आपूर्तिलाई भरपर्दो र गुणस्तरीय बनाउन भारतको विद्युत व्यापारका लागि निर्माण गरिएको GIS प्रविधियुक्त स्वचालित ढल्केबर मुलुककै पहिलो, इनरुवा दोस्रो र हेटौडा तेस्रो ठूलो सब स्टेशन रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँगको सीमा विवादको समस्या समाधान गर्नको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफूले छलफल गरेको बताउनु भएको छ। हेटौडा सब स्टेशन सब उद्घाटन समारोहलाई सम्बोधन गर्दै वार्ता र संवाद मार्फत सीमाको समस्या समाधान गर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले भारतको बाटो भएर बंगलादेशमा विद्युत निर्यातको प्रक्रिया समेत अगाडि बढाइएको बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा केही भएको छैन, केही हुँदैन भन्ने नकारात्मक भाष्यले स्थान पाउन थालेको परिस्थितिमा ठूलो पूर्वाधारको निर्माण सम्पन्न हुनुले देशमा आशाको सञ्चार प्रवाह गरेको बताउनु भएको छ। उहाँले ठूला ठूला पूर्वाधार निर्माण सम्पन्न हुनाले देशमा मौलाएको गलत भाष्य र चर्चालाई तथ्य र तथ्याङ्क सहित निस्तेज तुल्याएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले टिकटकमाथि सरकारले लगाएको प्रतिबन्ध हटाउन माग गर्नुभएको छ। हिजोको दिनमा 90 लाखले टिकटक चलाइरहेको अवस्थामा सरकारले बन्द गरे पनि VPN मार्फत अहिले पनि 50 लाखले चलाइरहेको अनौपचारिक तथ्याङ्क रहेको उहाँले सुनाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद शाहले टिकटक खोल्न माग गर्नुभएको छ। टिकटकबाट साना व्यवसायीले गरेको घरेलु व्यवसाय विस्थापित भएको उहाँको भनाई रहेको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पशुपति विकास कोषलाई दुहुनो गाई बनाइएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले पशुपति विकास कोषलाई दुहुनो गाई बनाइएको बताउनु भएको छ। उहाँले जो सरकारमा आए पनि पशुपति विकास कोषको नेतृत्व परिवर्तन गर्ने गरिएको र आफ्नो मान्छे भर्ती गर्ने गरिएको बताउनु भएको छ। उहाँले राजनीतिक नियुक्तिलाई दलीय आकांक्षा र दलीय स्वार्थको बनाउन नहुनेमा जोड दिनुभएको छ। सांसद सिंहले इन्टरनेटको पहुँच गाउँ गाउँमा पुर्याउनु पर्ने पनि बताउनु भएको छ। उहाँले तराईका पछाडि परेका समुदाय समक्ष संचारको पहुँच सहज रूपमा पुर्याउनु पर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सदनमा दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीको जवाफ माग गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री लामिछानेले केही समय अघि कांग्रेस नेताहरूमाथि लगाएको आरोपको प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताउनु भएको छ। कांग्रेसले यसअघि पनि लामिछानेको अभिव्यक्तिबारे प्रधानमन्त्रीको जवाफ माग गरेको थियो। सचेतक लेखकले प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपति पौडेलको विदेश भ्रमणबारे आगामी बैठकमा सदनलाई जानकारी गराउन सभामुखबाट रुलिङको पनि माग गर्नुभएको थियो। लेखकले प्रधानमन्त्री संसदमा नआएको बताउँदै सरकारले संसदको गरिमालाई कमजोर बनाएको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्दै नेतामाथि गम्भीर आरोप लगाएको विषयमा आफूहरूले जवाफ माग गरेको तर प्रधानमन्त्री संसदमा नै नआएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री डराएर संसदमा नआएको हो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले सरकारले संसदको अपमान गरेको बताउँदै संसद चलिरहेका बेला सरकार प्रमुख, राष्ट्र प्रमुख विदेश जाँदा संसदलाई जानकारी गराउनु पर्ने स्मरण गराउनु भएको छ। प्रधानमन्त्री भारत गएको र राष्ट्रपति विदेश गएको विषय आफूहरूले पत्रिका पढेर थाहा पाउनु दुर्भाग्य भएको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कारण वर्तमान सत्ता समीकरण धेरै नटिक्ने बताउनु भएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले प्रचण्डकै कारण सरकार ढल्ने निश्चित रहेकाले आफूहरू सत्ता समीकरण भत्काउने बिगार्नेतिर नलागेको बताउनु भएको छ। वर्तमान सत्ता समीकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आफ्नो स्वार्थ रहेको र स्वार्थकै कारण सरकार ढल्ने उहाँले दावी गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डको आगामी पुसमा पद हस्तान्तरण नगर्न र आफ्ना मान्छेलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन कांग्रेस छाडेर एमालेसँग सहकार्य गरेको उहाँले बताउनु भएको छ। साथै मध्य प्रदेशमा निवर्तमान मुख्यमन्त्री सरोज यादवलाई विश्वासको मत नदिनु एकीकृत समाजवादीको कमजोरी भएको उहाँले बताउनु भएको छ। उहाँले अब वर्तमान मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत लिने क्रममा कोर्स करेक्सन हुन सक्ने उहाँले संकेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले पछिल्लो परिवर्तनपछि आर्थिक समृद्धि, सुशासन, सामाजिक न्यायको पक्षमा अपेक्षाकृत सुधार हुन नसकेको बताउनु भएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले राज्यका कमी कमजोरी र समस्यामा आलोचना र खबरदारी गरेर अगाडि बढेमा मात्रै देश बन्ने बताउनु भएको हो। उहाँले सबैले राज्यको आवश्यकता ग्रहण गरेर अगाडि जानुपर्ने बताउनु भएको छ। नेता पौडेलले राज्यका महत्त्वपूर्ण निकायमा बसेकाहरूको दोहोरो नागरिकता छानबिन हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले नागरिकताको सवालमा यता भए यता नभए उता गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने र राज्यले यस्ता प्रकारका मानिसहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले खानेपानीको अभावमा काठमाडौँवासी निसासिएर मर्ने दिन आउन लागेको टिप्पणी गर्नुभएको छ। मेलम्चीको पानीले काठमाडौँमा नपुग्ने र लार्के तथा याङ्रीको पानी पनि तत्काल ल्याउन सक्ने अवस्था नभएकाले काठमाडौँ उपत्यकावासी खानेपानीको अभावमा निसासिएर मृत्युवरण गर्नुपर्ने अवस्था आउने उहाँको भनाइ रहेको थियो। शुक्रबार प्रतिनिधि सभा बैठकमा वन तथा वातावरण मन्त्रालय, खानेपानी मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसद सुवालले खानेपानीको स्रोतको व्यवस्था संघीय सरकारले त्यसको विवरणको काम स्थानीय सरकारलाई दिनुपर्ने पनि बताउनु भएको छ। उहाँले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार देशभर खानेपानीको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मियाले विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा विरुद्ध संसदमा गरिएको आपत्तिजनक टीका टिप्पणी स्वीकार्य नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा शून्य समयमा बोल्दै सांसद मियाले नेपालको नाम विश्वभर चिनाउने आरोही पूर्जामाथि संसदमा व्यक्तिगत मानमर्दन गर्न नपाइने बताउनु भएको छ। संसदमा कांग्रेस सांसद राजेन्द्र बजगाईले यसअघि पूर्जालाई नेपालमा प्रवेश गर्न दिन नहुने आशयको अभिव्यक्ति दिएकोमा उहाँले आपत्ति जनाउँदै बजगाईमाथि नै आरोप लगाउनु भएको थियो। वीर अस्पतालको इमर्जेन्सीमा भर्ना भएकी अभियन्ता रुबी खानले 4 दिन बित्दा समेत वार्डमा नसारेर आफूमाथि अमानवीय व्यवहार भएको गुनासो गर्नुभएको छ। काठमाडौँको माइती घरमा आमरण अनसनका क्रममा बिरामी भएपछि उहाँलाई सोमबार अस्पताल भर्ना गरिएको थियो। नेपालगञ्जकी अभियन्ता खान निर्मला कुर्मीको अपहरण र हत्याका दोषीलाई कारबाही, सुमद रानी थारूको बलात्कारपछि हत्या आरोपितलाई यथाशीघ्र पक्राउ गरी कारबाही लगायत माग राखेर 7 दिनदेखि आमरण अनसन बस्दै आउनु भएको थियो। बिहिबार फेसबुकमा स्ट्याटस लेख्दै उहाँले अस्पतालका अधिकारीले सामाजिक आन्दोलनको मर्म र पीडा नबुझेको गुनासो गर्नुभएको छ। आफूलाई इमर्जेन्सी बेडमा भर्ना गरिए पनि शौचालय नजिक दुर्गन्धित ठाउँमा राखेको उहाँले बताउनु भएको छ। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले हरेक बिरामीलाई सम्बन्धित चिकित्सकले हेर्ने भएकाले बुझेर मात्रै बताउन सक्ने बताउनु भएको छ।
काठमाडौँ महानगरपालिका 10 बुद्ध नगरमा इनारमा खसेर एक व्यक्तिको मृत्यु भएको छ। बुद्ध नगर स्थित भीष्म उप्रेतीको घरको पछाडि भागमा रहेको इनारमा डुबेर ललितपुर बागडोल बस्दै आएका भोजपुर घर भएका 40 वर्षीय गोपाल महतको मृत्यु भएको हो। बिहिबार इनार सफा गर्ने क्रममा महत भित्र खसेको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी वृत्त बानेश्वर र विपद व्यवस्थापन महाशाखाबाट खटिएको प्रहरीले उनलाई उद्धार गरेको थियो। उपचारकै क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। जुवातास खेल्दै गरेको अवस्थामा 22 जनालाई प्रहरीले पक्राउ गरेको छ। गोकर्णेश्वर नगरपालिका 4 गोकर्ण माइती नेपाल चोक स्थित कमला पौडेलको जस्ताको टहराबाट 22 जनालाई पक्राउ गरिएको छ। जुवा खेलिरहेको अवस्थामा काठमाडौँ कपन बस्ने नुवाकोट शिवपुरी गाउँपालिका 1 घर भएका 40 वर्षीय बेलकुमार खड्का समेत 22 जनालाई बिहिबार राति पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई नगद 3,66,385 रुपैयाँ र 8 थान कौडा सहित पक्राउ गरेको थियो। इन्डियन एयर फोर्सको उडानबाट कुवेतमा आगलागीमा परेर मृत्यु भएका 45 जना भारतीय कामदारको शव शुक्रबार स्वदेश ल्याइएको छ। कुवेतको बङ्गाप स्थित एक भवनमा गएको बुधबार आगलागी हुँदा ती कामदारको मृत्यु भएको थियो। सो सहरमा 176 भारतीय कामदार रहेको जनाइएको छ। कुवेतका अधिकारीहरूका अनुसार सो आगलागीमा 50 जना मानिसको मृत्यु भएको थियो। तीमध्ये 45 जना भारतका र 3 जना फिलिपिन्स र अन्य 2 जनाको शनाखत नभएको जनाइएको छ। बिहिबार भारतका मन्त्री कीर्तिवर्धन सिंह त्यहाँ गएर मृतकको पहिचानको काम अगाडि बढाउनु भएको थियो। भारतका मृतक मध्ये 23 जना केरला, 7 जना तमिलनाडु, 3 जना आन्ध्र प्रदेश, 3 जना उत्तर प्रदेश, 2 जना ओडिसाका रहेका छन्। अन्यमा बिहार, पन्जाब, कर्नाटक, महाराष्ट्र, पश्चिम बङ्गाल, झारखण्ड र हरियाणाबाट एक एक जना रहेको जनाइएको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।